सिंहदरबार र बागदरबारबीच देखिँदै आएको टकरावको बाछिटा शनिबार काठमाडौँ महानगरपालिकाको 30औं स्थापना दिवसमा पनि देखियो। विश्वका प्राचीन सहरहरूमध्येको एक काठमाडौँ महानगरले स्थापना दिवस मनाइरहँदा केन्द्र सरकारलाई केही राजनीतिक सन्देश समेत दिएको छ। यसअघि 29औं स्थापना दिवसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएको महानगरले यसपटक भने न राष्ट्रप्रमुख न त कार्यकारी प्रधानमन्त्रीलाई नै निमन्त्रणा गर्यो। बरु खासै यस्ता औपचारिक कार्यक्रममा तुलनात्मक रूपमा प्राथमिकतामै नपर्ने उपराष्ट्रपतिलाई महत्त्व दिएको देखियो। महानगरले कार्यक्रमको प्रमुख अतिथि उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई बनायो। छिटफुट कार्यक्रममा मात्रै बोलाइने उपराष्ट्रपतिलाई प्रमुख अतिथिमा निमन्त्रणा गर्नुले महानगरले प्राथमिकतामा नपर्नेलाई प्राथमिकतामा राख्न खोजेको देखिन्छ।
पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र सहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ।
सैनिक दिवसकै जस्तो झल्को दिने गरी काठमाडौँ महानगर प्रहरीले सैनिक मञ्चमा परेड प्रदर्शन गरे। ब्यान्ड बाजासहित मार्च पास गरेको नगर प्रहरीको मनोबल बढाउन महानगर नेतृत्व लागि परेको देखियो। साथै काठमाडौँ महानगरपालिकाले गरेका उपलब्धिका श्रेय कर्मचारीलाई दिएका महानगर प्रमुख बालेन्द्र शाहले कर्मचारी र जनप्रतिनिधिको समन्वय हुँदा मात्र गति लिन सक्ने सन्देश प्रवाहमा जोड दिए।
काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
युवा भएकै कारण कार्यशैलीमा मन मिलेको जस्तो देखिए पनि पार्टीकै दबावका कारण बालेन र उपप्रमुख सुनिता डङ्गोलबीच मनमुटाव देखिँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले महानगरको कार्यशैलीप्रति नै प्रश्न उठाइरहँदा एमालेबाट नै उपप्रमुखको कुर्सीमा पुगेकी सुनिताकै मुखबाट महानगरको उपलब्धिबारे तारिफ गराउन बालेन सफल भएका छन्। महानगरको प्रतिनिधित्व देखिनुपर्ने सबै ठाउँमा उपप्रमुखलाई अघि सारेका बालेनले कार्यक्रममा महानगरले गरेका कामको फेयररिस्त समेत मन्तव्य राख्ने जिम्मा उपप्रमुखलाई नै दिएका थिए। अर्कातर्फ दलबाट जति नै च्याप्न खोजे पनि बालेन उपप्रमुखलाई आफ्नै पक्षमा राख्न खोजेको देखिन्छ।
शिक्षा सुधारको र त्यसै गरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँहरूलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि सहरी स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति भइसकेको छ।
केन्द्र सरकारले गरेको कार्यक्रममा बालेन नजाने र महानगरले गरेको कार्यक्रममा प्रधानमन्त्रीलाई निषेध गरेको जस्तो देखिन्छ। असोज 3 गते सरकारले राष्ट्रिय दिवसको अवसरमा गरेको कार्यक्रममा बालेन अनुपस्थित रहे, जबकि आयोजक नै महानगर भए पनि प्रधानमन्त्री ओली कार्यक्रममा जाने भएपछि बालेन कार्यक्रममा देखा परेनन्। शीर्ष नेताहरूको उपस्थिति नरहेको कार्यक्रममा कला साहित्यदेखि लोकगायक र खेलकुद क्षेत्र हुँदै समाजसेवीलाई महानगरले सम्मान गर्यो। साथै काठमाडौँका पूर्व प्रमुख पीएल सिंहलाई महानगरले सम्मान गर्दा कामको मूल्याङ्कन गर्नुपर्ने सन्देश दिएको छ। सबैभन्दा महत्त्वपूर्ण सन्देश भने महानगरको रात्रिकालीन कार्यक्रम कन्सर्ट गरेर युवा पुस्ताको भिड आफूप्रति आकर्षित रहेको उनले सङ्केत गरेका छन्। महानगरले आयोजना गरेको कन्सर्टमा देखिएको भिड र युवा पङ्क्तिलाई आफ्नो प्रशंसामा उफार्दै आफूप्रति युवाको आकर्षण कुन रूपमा छ भन्ने केन्द्र सरकारलाई देखाउनु नै बालेनको मूल सन्देश रहेको प्रष्ट भएको छ।